खिच्दै खिच्दै ल्याएको च्याउ सबै।
नखिच है। यस्तो यस्तोबाट हिँड्नुपर्छ ल। आमा त आउँछ है तिमीतिर।
कस्तो हावा लाग्यो।
पानी हाल्ने बेला भइसकेको छ।
भोलि हाल्नु।
माटो मिलाउने हो।
चिप्ले किरा नि।
चिप्ले किरा आउँछ नि च्याउ खानु। त्यो मसिनवाला आउँछ नि सागमा आउने। तैँले अस्ति साग फ्याँके भन्थिस् त। हो, त्यो साग खानेले खत्तम पार्छ। सानो टिपेर उनी मात्रै त हुँदैन त्यसलाई, अनि गाडेपछि के
अलिकति हावा भएको ठाउँमा धेरै आएको हो र?
हो कि जस्तो यसले विचार चाहिँ गरेछ।
यो ढोकापट्टि अलिक धेरै आएको छ त। बिचमा छैन क्या धेरै।
पहिला नआएको भनेको।
बेला बेला हावा दिनु परेको।
ए, यो त्यसरी नै लड परेको होला नि।
च्याउ काट्दै तामाङनी आमा। तामाङनी आमाको यो पार्ट टाइम जब हो। ए, फुल टाइम जब हो। भिडियो चाहिँ पार्ट टाइम हो।
मेरो त जिन्दगी नै यसमा सोचेको भन्दा नि हुन्छ।
आज चाहिँ हामी पनि सबैजना यता च्याउ खेतीमा आएको हो।
धेरै भरमा बस्नुपर्छ है।
आज चाहिँ ज्वाइँ साहब पनि च्याउ केलाउँदै हो।
आइरिस पनि हो नि।
स्वाट स्वाट उल्टोपट्टिबाट काट्दो रहेछ ऊ त।
लासो फ्याफुल्ला नमस्ते। खै आइरिसले गरेको। लासो फ्याफुल्ला नमस्ते भन्। लासो फ्याफुल्ला नमस्ते। आज चाहिँ हामी मोमो बनाएर खानेछौँ सबैजना है। आइरिस पनि खाने है मोमो। ल, रमाइलो गरेर मोमो खानेछौँ है। है, मिठो गरेर खाने त यो। यो पनि मोमै हो कि क्या हो? खाइदिउ।
भिडियो एडिट गर्छु। टेन्सन छ।
हजुर। टिकटक ठाडो खिचेर टिकटक बनायो भने।
के चाहियो? सन, के चाहियो?
त्यो फर्का।
बेल्न चाहियो के त? के चाहियो?
आप्पाले बेलेको त मजाले। मैले नुन हालेको छु।
नुन हाल्यो?
ल,
फागो, फागो।
यसको नाउँमा निको भइन्छ ऊ, त्यो अब
यो चाहिँ हाम्रो के को पिठोको? ए।
आँटा पनि जोडिँदो रहेछ मोमो। हो? जोडिँदै, जोडिँदो रहेछ।
यो चाहिँ आँटाको बच्चाहरूको लागि होइन?
आँटाको कस्तो हुँदो रहेछ हेर्नलाई क्या। आँटाको मिठो हुन्छ कि मैदाको मिठो हुन्छ हेर्नलाई। टेस्ट त गरेर हेर्नु पऱ्यो नि, होइन? तर अलिक सुक्ने रहेछ कि छिटो यो आँटा चाहिँ।
अब रनिङ गर्ने हेर यहाँ, यहाँ वान खुट्टामा जम्प गर्ने हो। 1, 2, 3।
मम्मीले चाहिँ छिट्टो बेल्नु हुँदो रहेछ। ए, के भन्छ मम्मीलाई, डल्लो बनाउनु हुँदो रहेछ। फुइ, फुइ, फुइ।
म त पिठो बेलिदिने मान्छे भए त मोमो जामो बनाउनुलाई 100-150 मोमो बनाउनु।
ल, हाम्रो चाहिँ आँटाको बन्दैछ। एकछिनमा मैदाको, मैदा पनि यहाँ रेडी छ।
1, 2, 3, go. Bumblebee, two, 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 1, 2, 3, go. 1, 2, 3.
मुजाउनु पर्छ क्या, सालीको मुजाउनु जस्तो।
1, 2, 3, go.
बनाउने तरिका त एउटै हो, तर यसलाई चाहिँ तेर्सो बनाएर लाने, थिचेर लाने, अर्कोलाई चाहिँ ठाडो बनाउने।
फोटो खिच्ला नि। अब चाहिँ मेरो मोमो पाकिसक्यो है। अब चाहिँ मोमो खाने हो। ल हेर्नु, वाउ, तातो तातो मोमो। म त सिँगै निकाल।
ल निकालेर देखाइदिनुहोस् तामाङ आमा। 3 2 1।
ओइ झन् लड्यो।
खाना खान ललित आइसक्यो थियो।
भोक लागिसक्यो होला। दिएको भए पनि हुन्थ्यो नि, दिएन है।
खाजा खाइरहेको छ कि?
हँ?
खाजा खाइरहेको छ।
छेउछेउ यो लामो मिलाउने अनि
ए ल कुट्यौ। कत्रो दियो यो अब।
छेउछेउ यो मिलाएर राख्नु छोरी।
ल यहाँ चाहिँ मकबाङको लागि रेडी हुँदैछ। बाबा रेडी हो?
हो।
ल।
खाइहाल्नु मन लागिरहेछ।
यो बुढोलाई खाउँ खाउँ लागेर र्याल तिल्ला चुलेछ पनि नदिने है, होइन त?
ल दिदी र मम्मीले चाहिँ मिलाउँदै हुनुहुन्छ है। यस्तो तातो छ।
तातो तातै खाने है नि त।
ए गरम।
वाउ, ल।
त फुटेको नि जुस त।
फुट्दैन फुट्दैन फुट्दैन, नचलाउ, फुट्दैन छोरी।
यतिकै राख्ने हो।
अब छोरी र बुढोसँग खाने बेला भेट्छौँ है हामी। आमै हेर्नु त, के भन्छ अचार। अब चाहिँ खान लागेको है, छिटो छिटो खाने। ल सो फ्याफुल्ला नमस्ते। आज छोरी र बुढोलाई लिएर आएको छु म। आज चाहिँ हामी के भन्छ गाउँ खाने कथाको पार्ट 2 लिएर आउँदैछौँ फेरि है। अनि आज चाहिँ मोमो, बफ मोमो छ, यहाँ चाहिँ बङ्गुर छ अनि कोक, यति मात्रै आज चाहिँ।
माछा।
माछा पनि रहेछ एउटा।
ड्याडी माछा खानलाई कम छ। ड्याडीलाई माछा मनपर्छ क्या अघिदेखि।
ए माछा भएको चाहिँ कसले खाने ल?
ड्याडीलाई दिनु।
लु माछा खानेलाई चाहिँ माछा।
माछा मनपर्ने मान्छेलाई माछै दिनु।
लु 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 खान सुरु गरिहाल।
फुल तपाईँ फुलमा हो, फुलिन फुल। म मकबाङ पनि खानेकुराको रहेछ, ट्याक्कै मिलेको।
लु म त हातैले खाने है मोमो।
ल ल ल।
हातैले खाइदिने हो लु।
स्टार्ट हो।
म चाहिँ आज
खाइदिउँ।
खानु खानु खानु।
भिडियो पनि बनाएर आएको थिएँ कि, आज मैले भिडियो बनाएर आएको थिएँ, त्यही भएर म चाहिँ धेरै खान सक्दिनँ होला आज। खासमा चाहिँ म नखाने विचारमा थिएँ, तर मम्मीले खाने भनेपछि अब के गर्नु त है।
खाने, खाने।
खाँदैन,
खाइदिन्छु अब धेरै चाहिँ खान सक्दिनँ आज म।
खाँदैन कि उसले त्यो सानो माछा।
हो।
त्यो प्लेटमा चाहिँ माछा छ भनेको कि उसले।
यस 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 यस।
त्यो अचार ड्याडीलाई थोरै हालेर दियो नि त।
त्यो बिचमा राख्नु न त कतातिर।
होइन होइन, त्यो उमा भाँडामा हाल्यो।
मलाई पर्दैन, उता राख्ने, मैले दिइसकेको, अलिकति हालिदिनु मलाई बरु नि।
मलाई पनि यहाँ थोरै लगाउने अनि ड्याडीलाई पनि दिने। लु तपाईँलाई।
ल अब रिपिट पो हुन्छ जस्तो छ गाउँ खाने कथा त।
रिपिट होइन, अर्कै अलिक फरक किसिमको सोध न।
अब म सोध्छु तपाईँहरूले अब।
रिपिट हुन्छ कि हुँदैन अब यसलाई के थाहा त अनि सबिनले सोधे अस्ति त।
होइन, मैले भिडियो त हेरेको छु, हेर्नु त। ल एउटा सोधेँ है त सुरुमा।
उही मोमो त जुस।
ल है त, सबभन्दा सुरुमा है त, रुल के हो भन्दाखेरि सोध्छु म, अनि जसले सुरुमा हात उठाउँछ नि उसले भन्ने है त, अनि पोइन्ट काउन्ट गर्ने।
गाउँ खाने कथाको लागि मात्र बस्यो है।
चाँदीको ठेकी सेउलाको बिर्को के हो?
मै।
मिलेन मिलेन भयो। अब ड्याडीको चान्स हरायो। दुईजना।
चाँदीको ठेकी
के हो खोइ दुईजनाले चाँदीको ठेकी सेउलाको बिर्को के हो?
के भनेको के?
त्यो चाहिँ
हात उठाउनु न। ल ल भन्नु, ल ल भन्नु।
त्यो चाहिँ चाँदीको ठेकी भनेपछि चाहिँ के हो त त्यो भनेपछि रक्सी हालेर मृगलाको।
छिटो है।
त्यही होइन?
मिलेन।
के त त्यो त?
मुला।
ए प्रभु नि, आउने चिज पनि ल भुलेछ। सरी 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 सरी, म त बङ्गुर पो खानु पऱ्यो।
आइहाल्छ कि न?
नआइहाल्छ कि बङ्गुर खाएर बुद्धि पो पलाउँछ कि।
आउँदैन मलाई त्यो।
ल अर्को क्वेसन है त। लामो लामो लहरमा फल्ने मिठो फल, मुखभित्र हाल्दा हुन्छ जल्ने जल, के हो? ल।
ए म भन्छु।
अङ्गुर।
सुषमाले भने हात उठायो।
मलाई पहिला आएको थियो मनमा।
हो। चाँदीको ठेकी सुनको खोल के हो?
फेरि चाँदीको ठेकी
सुनको खोल।
पाकेको मुला।
होइन।
सुकेको मुला।
तेरो सक्यो चान्स।
मुलाको सुकेको पात के?
तेरो चान्स सक्यो क्या?
के अरे चाँदीको ठेकी?
चाँदीको ठेकी सुनको खोल के हो?
केरा होला कि?
त्यो होइन, ऊ के अरे?
हो।
केरा हो भने केरा होइन।
लिची, लिची, लिची।
केरा हो भने
सुनको खोल चाहिँ कहाँ? लिची चाहिँ कसरी सुनको?
पहेँलो केरा हुन्छ नि।
कहाँबाट पहेँलो हुन्छ त नि? अचम्म ए।
मम्मीले चाहिँ सही।
केरा हो कि होइन?
हो।
अनि के त?
ल, एकजना मान्छेको जिउभरि प्वाल के हो?
ए डोको।
सुषमाले पनि पोइन्ट पाए। कति पोइन्ट पाए?
तिनवटा भइसक्यो उसको, दुईटा।
दुईटा। मम्मीको एउटा, ड्याडी चाहिँ।
मैले मोमो पाएँ।
ड्याडी खानु, ड्याडी खानुमा व्यस्त।
ल अर्को है त ड्याड। एक सिङ्गे गाई जति खुवायो उति खाइ के हो? हात उठाउने।
जाँतो।
सुषमा।
अस्ति नै सोधे हो त्यो पनि।
हो।
त्यति मात्र रद्द, त्यसो हुँदैन।
त्यो त रद्द त्यसो भए त।
अस्ति नै भयो भनेर पो कहाँ भन्नु पायो त नि?
तिमीहरूले अस्ति नै भनेको भनिरहेको थियो, अनि मलाई पनि त्यही भएर नि थाहा नभयो।
खाँदा उठ्छ, भोक लाग्दा सुत्छ के हो?
खाँदा उठ्छ, उठ्छ कि उठ्छ?
उठ्छ, उठ्छ। उठ्छ क्या, जुनको उठ्यो भने जस्तो। खाँदा उठ्छ, भोक लाग्दा सुत्छ के हो?
भोक लाग्दाखेरि चाहिँ सुत्छ।
जाँतो।
होइन होइन, ढिकी। खाँदा उठ्छ, भोक लाग्दा सुत्छ।
भनेपछि जिब्रो के त?
सक्यो तिनजनाको होइन?
त्यो सर्जीव कि निर्जीव त्यो पनि भन्नु पऱ्यो नि।
निर्जीव हो।
अनि निर्जीव भने जाँतो।
ल।
खाँदा उठ्छ, नखाँदा सुत्छ।
मोमो खान ए हेर बस।
तेल पेलने।
कल।
के थाहा त त्यो त अचम्म त, अहिलेसम्म कल देखाएको छैन मैले, मलाई कसरी थाहा हुन्छ?
कोल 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 कोल, उहिले कोल भन्छ।
एक मुठी खर घुमाउने घर के हो?
हँ?
एक मुठी खर।
कटहर।
खर।
एक मुठी खर घुमाउने घर के हो?
टुपी।
जे पाए त्यही।
अरे जे पाए त्यो त भनेर मिलाउने।
समातेर घुमाउने त्यही।
फेरि एकचोटि है त ल। एक मुठी खर घुमाउने घर के हो?
ए भनौँ।
भन भन।
कुचो।
होइन।
त्यो पनि होइन, त्यो पनि होइन, के हो त?
जाँतो।
होइन।
ड्याडी त कहाँ हो कहाँ हो, यस्तो भन्दा भन्दा फ्याट्ट मिल्न सक्छ ड्याडी भन्नु।
म भनौँ? होइन, म भयो अब सक्यो। छाता।
ए।
एक मुठी खर चाहिँ कसरी भयो?
अनि समाउँदाखेरि।
ल।
एक मुठी त कुचो पनि हुन्छ त, घर घुमाउँछ त पुरै।
ल, अधेरी रानी वन गाई हराए खोज्न जाम के हो?
त्यो चाहिँ मलाई।
अधेरी रानी वन गाई हरायो खोज्न जाम।
के हो त्यो?
जुम्रा।
ओ ल, ड्याडीले मिलायो, अब चाहिँ जुम्रा हेर। मम्मीको एउटा, ड्याडीको एउटा।
जसको कपाल छैन।
यो पहिला नै थाहा भएको नि म सानो।
कपाल हुँदाखेरि थाहा भएको।
ए गाउँ होइन होइन, गाउँघरमा गाउँ खाने कथा भन्छ नि त, फ्यान्टे बुढासँग होला कि।
त्यसो भए 2 2 1 1। एउटा गोरुको 16 सिङ के हो?
त्यो पनि आएको।
एउटा गोरुको
16 सिङ। ठ्याक्कै भन्न सक्छ यो त, झन् सुनिराख्यो।
त्यस्तो भनेको चाहिँ के हो त? कस्तो काम गर्यो होला त मैले?
पास हो भन्नुहोस्। एउटा गोरुको 16वटा सिङ।
पास।
एउटा गोरुको 16 सिङ रे क्या।
ड्याडीले पास र तपाईँहरू?
अलिक धेरै सोच्नुपर्छ।
पास।
के पो हो कि अब?
ल म मिलाउँछु ल, चर्ख।
ए नि, 16वटा भने त्यस्तो 3वटा भन्नुपर्छ नि अनि।
कस्तो 3वटा? एउटा रुख 12 हाँगा, 12 हाँगाको 2वटा पात, के हो?
12वटा के हुन्छ? 12वटा
म खाने
आइसकेपछि मोमो।
पास हो?
अब एउटा रुख भने त 12वटा हाँगा भनेछ अनि। के हो के हो?
12वटा रुखको अझ दुईटा पात रे हौ।
12वटा हाँगाको दुईटा पात।
दुईटा मात्रै पात रे अनि।
म भनिदिउँ?
एउटा रुख।
ल पास हो?
के होला है?
एउटा रुख 12 हाँगा, 12 हाँगाको दुईवटा पात, के हो? ल पास, धेरै सोच्नु टाइम पनि दिनु हुँदैन। साल, महिना अनि दिन र रात।
त्यही त मैले भन्न लागेँ, 12 महिना हुन्छ, म त्यही सोचिरहेको थिएँ। कसरी दुईटा
ल।
ए पात रे के?
ल फेरि यो चाहिँ एकदम सजिलो, जहिले सुनिरहेको हो बच्चैदेखि। अँध्यारो कुनामा काली बुढी के हो? ल भन्नु।
जिब्रो।
हजुर?
दाँत हो।
होइन।
अघि के भने तपाईँले?
जिब्रो।
हाँडी के हाँडी?
सुरुमा चाहिँ भने त्यही भन्नु नि, हाँडी। ड्याडले जित्यो, मैले त्यो जिताइदिएँ ड्याडलाई।
हाँडी भनेको पहिला।
तपाईँ पहिला दाँत पछि दाँत भने ढुस त्यो त।
ढुस।
होइन, हाँडी भनेको सुरुमा मैले।
तर तपाईँले किन पछि दाँत भनेको त?
ड्याडीलाई चाहिँ तर यस्तो यस्तै
कन्फ्युज के?
ल।
त्यो गाउँघरको मान्छेले त्यसै सर्टकट सर्टकट भन्छ नि त, त्यही भएर हो क्या। यिनीहरूले कता घुमाएर भन्छ नि, 12वटा पात भन्दाखेरि त अनि दम गर्दैन त मान्छे।
12वटा हाँगा दुईटा पात।
होइन होइन, त्यो चाहिँ 12 महिना बुझेँ मैले त्यो। अनि त्यो के भन्छ, 16वटा सिङ रे क्या एउटा गोरुको, अनि त्यो भनेपछि
ए ल, इङ्गे बिङ्गे तिन सिङ्गे के हो? त्यही हो, इङ्गे बिङ्गे तिन सिङ्गे।
इङ्गे बिङ्गे तिन सिङ्गे।
यो पनि ड्याडीलाई नै आउँछ होला, ल पक्कै पनि होला।
इङ्गे बिङ्गे तिन सिङ्गे।
मेरो त दिमागै कता पनि।
अनि अस्ति गाउँ खाने कथामा जित्नेहरू त के भयो त आज त?
खै के भएर कि?
कस्तो कस्तो इङ्गे
अस्ति झेली भए जस्तो है, अस्ति झेली भए जस्तो।
भएको छैन अस्ति।
ल इङ्गे बिङ्गे तिन सिङ्गे। ल।
अस्ति सजिलो सजिलो क्वेसन पऱ्यो नि त।
तिन सिङ्गे के हुन्छ होला यसो सोचौँ न।
तिनवटा सिङ के को हुन्छ? इङ्गे पिङ्गे तिन सिङ्गे।
ल पास है।
उतै चुलो।
भयो पास अब।
उयो सिलिन्डर तिनवटा सिलिन्डर।
भयो।
होइन होइन।
त्रिशूल।
त्यस्तो त मन पेटमै नभएको कुरा सोधेपछि अनि।
अनि कहाँ मन पेटमा भएको सोध्छु घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निक्लिँदा कपडा लगाएर आउने के हो?
ए ल ल ल ल। के अरे?
घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निक्लिँदा चाहिँ कपडा लगाएर आउने के हो?
मौरी।
होइन, कहाँबाट मौरी?
खुट्टा।
होइन।
कपडामा बाउला हालेको होला नि। के रे?
कहाँ मिल्छ त? म भन्छु ल, मकै।
के रे के रे?
मकै। केही मिलाउनै जानेन तपाईँहरूले त, मिलाउनै सकेन, के भयो?
कपडा लगाएर आउँछ।
ल, अँध्यारोमा देखिन्छ उज्यालोमा छैन, जति कोसिस गरे पनि टिप्न सकिँदैन, के हो?
छाया क्या छाया?
होइन।
के त?
त्यो
कहाँ कोसिस गर्नु?
अँध्यारोमा देखिँदैन।
अँध्यारोमा चाहिँ देखिन्छ, अँध्यारोमा छाया देखिन्छ? अँध्यारोमा देखिन्छ, उज्यालोमा छैन, जति कोसिस गरे पनि टिप्न सकिँदैन, के हो?
होइन होइन, उयो तिप्लिङ।
तारा।
उ त्यो के भन्छ, बिजुली।
तारा।
तारा।
बिजुली कि तारा?
सुषमाले मिलाए। तारा, तिनटा सुषमाले।
बिजुली पो होला हौ त्यो भनेको त हामीले पहिला पहिला त खै अब।
होइन, आकाशको तारा।
ए ए ल ल ल। तिप्लिङ भनेको।
ल, उल्टो पढ सुल्टो पढ अर्थ एकै हुन्छ।
टिप्लिङ भनेपछि के?
एकछिन ल।
ल।
उल्टो पढ सुल्टो पढ अर्थ एकै हुन्छ, पकाएर खाँदा मिठो दाल बन्छ, के हो?
रहर।
यो सोधिहाल्यो क्या यसलाई।
चारवटा मिलाइसक्यो।
अनि रहर चारवटा मिलाइसक्यो यसले त। अड्किने तौलीको खड्किने भात, खारखुर पारी एकै घाँस, के हो?
हँ?
अड्किने तौलीको खड्किने भात, खारखुर पारी एकै घाँस, के हो?
अम्बकको दाना होला हौ।
होइन।
के हो त्यो? के भन्छ, मोमो हो?
होइन।
के अरे ऊ हो?
सक्यो त्यो, कति चान्स?
खाने चिज हो कि?
खाने चिज नै त हो।
के अरे?
अड्किने तौलीको खड्किने भात, खारखुर पारी एकै घाँस, के हो?
ऊ मकै।
होइन।
मकैको भात।
अब त्यसले त धेरै चान्स गयो, तिन चारचोटि भन्छ।
पाउँछ के पाउँछ?
पाउँदैन। ड्याडी भन्नुहोस् न।
तौलीको खड्कने पात।
खड्किने भात।
खारको पारी एकै घाँस।
ए ऊ के अरे, कुराउनी कोरेर।
होइन होइन। अनि त्यसमा खड्किने चाहिँ के हुन्छ त?
अलिक खरखर पारेर खानु।
कहाँ, त्यो त खारखुर पो भयो त।
खड्किने भन्नाले त्यो साह्रो चिज हो।
ल, म भनिदिन्छु। ल म भनिदिन्छु।
मकै भन्ने त।
ओखर।
हो ल ड्याडी।
हो, साह्रो चिज भनेको।
ए मलाई त
ल मम्मीको यो चाहिँ सबभन्दा सजिलो, जसले भन्छ त्यसले है त।
एउटी आमाको 32 छोरा, आमालाई कुट्छन् सबै मोरा, के हो?
चपाको।
जिब्रो र दाँत। सुषमाको मिल्यो।
चपाको।
सुषमाको मिल्यो।
ल ड्याडी, अघिदेखि सामान्य ड्याङ ड्याङ।
आउने आउँदैन एक दुईवटा।
के अनि?
नेपालको चाहिँ भन्नुपर्छ नि केटा, नेपालमै भएको चाहिँ।
त्यही नेपाली।
ल ल।
नेपाली हो।
नम्बरहरू चाहिँ नसोधे, मतलब डेटहरू चाहिँ आउँदैन।
आज गाउँ खाने कथामा फेल खायो।
ल, यो अदुवा उत्पादनमा नेपाल विश्वको कुन स्थानमा पर्छ?
कुन स्थानमा?
विश्वको।
पहिलो स्थानमा।
विश्वको।
तपाईँलाई आउँदैन रहेछ, भयो, छोडिदिनु।
के अरे, के अरे?
तपाईँको ज्ञान सामान्य नै राख्नुहोस् अहिले। ए भाइ।
अन्त उत्पादन।
अब अब चाहिँ आज चाहिँ निकै ढुस भइएछ है।
आजको चाहिँ त्यस्तो साह्रो भन्न सकिएन।
आजको के भन्छ, के अरे, गाउँ खाने कथाले चाहिँ भुसुकै पारिहाल्यो। आज हार्नेमा पर्यो अब।
हाम्रो कोसिस जारी छ।
केही भनिदिने हो कि?
के भन्नु?
आज मकबाङ परीले।
मेरो मम्मीको च्यानललाई चाहिँ सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब गर्नु होला, लाइक, सेयर, कमेन्ट पनि गर्नु होला।
धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते, बाई।